ल ल आउनु आउनु आउनु। ल गाइजहरू, हामी चाहिँ कहाँ जाने भान्जी?
काठमाडौँको बसमा चढेर प्रगति नगर र त्रिवेणी जाँदैछ, बर्दघाट।
अनि अनि कान्छी भान्जी
हाम्रो यात्रा
कहाँ हो?
हाम्रो यात्रा कहाँसम्मको परेछ।
यो चाहिँ हाम्रो मामाको घर हो। यी आउनलाई लगभग 5 घन्टा जति लाग्यो। मामाले गाई सार्दै हुनुहुन्छ। मामा ठिक छ नि? मामा हुनुहुन्छ। अनि यहाँ माइजूले चाहिँ के गर्दै हुनुहुन्छ माइजू? ग्रुपको हाम्रो विनोद चौधरीको सिजीको टेम्पलमा आएका छौँ घुम्नको लागि। हेर्नु कति राम्रो छ। हजुर, कटन क्यान्डी भन्नाले त्यही ठुलो हाले यो ए कैसे दिए भाइ? 50। डिस्काउन्ट, विद्यार्थीलाई डिस्काउन्ट होला नि अलिकति?
कतिवटा लानु?
एउटामा डिस्काउन्ट चाहियो अरे।
ल 40।
40 देऊ रे छोरी, ल डिस्काउन्ट चाहियो भने 100 दियो। सिजीको चाहिँ मेन मन्दिर भनेको चाहिँ मन्दिर चाहिँ यही हो। अरू चाहिँ खासै हिँड्ने बाटो रहेछ, अरू गेट जस्तो रहेछ। उता चाहिँ राम्रै छ, जे होस् हेर्न लायक रहेछ। सिजी आएर हेर्न चाहिँ मस्तै छ। शेष यो चाहिँ शेष नागलाई चाहिँ म हेर्दै सलक्क हेर्नु कस्तो लामो हुन्छ नाग, यतिजनाले समात्नु भएको छ। यसको चाहिँ मात्र 700 रुपियाँ। कस्तो देखिन्छ छोरी?
वाउ दामी।
किन?
अँ।
यस्तो टक्क लाएर कुन यस्तो के राम्रो के
अँ। वाउ, किनिदिनु न अङ्कल है।
छ है।
बुलेट बाइक 2370 अरे भाउ, नकिन्ने।
बुलेट किन्नुपर्छ कि? बहुत दामी बुलेट रहेछ।
हेर्नु त प्राइस हेरेर म ढलेँ।
गाइजहरू, हामी चाहिँ अहिले घुमेर चाहिँ सिजीको सबै घुमेर भ्याइयो। अब चाहिँ हामी अब चितवनतिर लाग्ने हो, नेसनल पार्क जाने हो, हात्ती चढ्ने हो भनेर चाहिँ हिँडेका छौँ। परिसा कहाँ हिँडेको हो?
गाडीमा।
के हेर्न हिँडेको हो?
थाहै छैन।
चौथो गैँडाकोट महोत्सव 2082। यस्तो छ टक्क, यस्तो राम्रो छ। यो उता भयो। अनि त्यसपछि तपाईँको चाहिँ यतापट्टिको यो ऊ माथि देखियो नि माथि, यो चाहिँ मौलाकाली हो अरे कि, यो माथि हो यो मन्दिर। यो चाहिँ केबुल कार जाने त्यहाँसम्म, यतापट्टि चाहिँ मौलाकालीको मन्दिर। त्यसो होइन हो के मा यो यस्तो जिपहरूमा जाने रहेछ। त्यसमा चाहिँ कुन ठाउँ सर हामी घुम्ने यहाँ नक्सामा?
त्यो देखाइदिनु त माथि।
यति एरियामा घुम्ने हामी।
सर, हजारभन्दा माथि छ नि स्क्वायर किलोमिटर।
छ कि भन्नाले अनि जङ्गलको बिच बिचमा यता यता त गइन्न हामी।
त्यो त भ्याउँदैन नि सर। 1.5-2 घन्टा कहाँ भ्याइन्छ नि त्यहाँ पुग्न? पुग्ने एक दिन लाग्छ सर। कसरा पुग्न 4 घन्टा लाग्छ, 3 घन्टा, 2 घन्टा 3 घन्टा लाग्छ सर। त्यो कसरा भन्ने ठाउँ त्यति टाढा छ।
ए कसरा त उहाँ हो, उता हो।
त्यति मात्रै त्यति डिफ्रेन्स छ हेर्नु न।
त्यहाँ त कसरा रिसोर्ट पनि छैन र? हो, म गएको छु। कसरा रिसोर्ट त दामी छ।
बाघ साग देखिन्न होला तै पनि।
बाघ त लकको कुरा सर, लक भयो भने देखिन्छ, नदेखिने भन्ने
गरिदिनु गरिदिनु।
भाग्यको कुरा हो।
तिमीहरूको भाग्य है केटाकेटी हो, मैले फेरि केही नभन्नु मलाई फेरि। तिमीहरू पछाडि बस्छ सबै।
हामी पछाडि।
गाइसहरू, हामी चाहिँ कहाँ हिँडेको प्रवेश? किन? सफारी होइन? हामी चाहिँ सफारीको लागि गाडीमा रिजर्भ गरेर चाहिँ हिँडिसकेका छौँ। 5जना भएर। खै छोरी खै त? 1 2 3, मलाई भन्न बिर्सेछु।
म हजुरहरूको गाइड। हजुरहरूलाई फर्स्टमा चितवन राष्ट्रिय निकुञ्जमा welcome छ, स्वागत छ है। म हजुरहरूलाई चितवन राष्ट्रिय निकुञ्ज सम्बन्धी केही जानकारीहरू पनि गराउँछु, एकदम ध्यान दिएर सुन्नु होला। नबुझेको खण्डमा if you have any question, please ask me ल। यो चितवन नेसनल पार्क नेपालकै फर्स्ट नेसनल पार्क हो, इस्टाब्लिस इन 1973। चितवन राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ 2030 सालमा भएको छ। नेसनल पार्कको टोटल एरिया 952 square kilometer छ, वर्ग किलोमिटरमा चाहिँ फैलिएर बसेको छ। नेसनल पार्कले तपाईँको 4 डिस्ट्रिक्टलाई नै टच गरेको छ, चारवटा जिल्लालाई।
भएर बसेको छ। पूर्वमा पर्सा जिल्ला, त्यो पर्सा नेसनल पार्क पर्छ, अर्को मकवानपुर जिल्ला, त्यो हेटौँडा पर्छ, अर्को नवलपुर जिल्ला, त्यो नारायणघाट पारीको जिल्ला पर्छ, लास्टमा आएर चितवन। चितवन राष्ट्रिय निकुञ्ज inside the park like 56 checkpost military army ब्यारेकहरू निकुञ्जभित्र लगभग 56वटा चाहिँ फैलिएर बसेको छ। नेसनल पार्कभित्र तपाईँको 100+ different types of plant in this park, रुख बिरुवाहरू 100भन्दा बढी प्रजातिको पाइन्छ। 56 different types of mammals, जनावरहरू 56 प्रजातिको पाइन्छ। 40 different types of snake, सर्पहरू पनि पाइन्छ। 600 species of the birds in this park, चराहरू टाइगर इन this park है त। फर्स्टमा कुनै पनि जनावर देख्नुभयो भने साइलेन्टमा हेर्नु होला, त्यसको बारे चाहिँ भिडियो नि बनाउनु होला, त्यसको बारेमा पछि म तपाईँहरूलाई इजिली एक्सप्लेन गर्छु है त। हुन्छ, हस्, धन्यवाद।
हामी अहिले भर्खरै सुरुवात भयो हाम्रो यात्रा।
हजुर, अगाडि हेर्नु त हामी कति लक्की रहेछौँ।
गैँडा चाहिँ यहीँ देखियो। एकछिन गैँडा हेर, गैँडा गैँडा हो, लक्की रहेछौँ हामी। यहीँ गैँडा चाहिँ यहीँनिर देखियो हो, मजाले चलिरहेको छ गैँडा, देख्न सक्नुहुन्छ। बोल्न कार्यक्रम पनि छ हल्का। अनि उहाँहरूले हेर्नुभयो, हेर छोरी गैँडा देख्यौ नि, गैँडा परवेश देख्यौ गैँडा? ओरिजिनल?
हजुर, लास्टै भाग्यमानी लक्की हुनुहुन्छ।
ओरिजिनल
फर्स्टमै देखियो।
Survive only running water and they can eat only fish. Different one max मगर much danger species. They can survive everywhere, some water hole, island, jungle. They can eat like everything, like a monkey, deer, people also.
So guys, हामीहरू चाहिँ आफै गाडी रिजर्भ गरेर चाहिँ आइयो। यता आउँदा सफारीमा आफै गाडी रिजर्भ गरेर आउँदाखेरि सही हुन्छ कि, किनकि आफ्नै पाराले भागिहाल्यो नि।
ओ न्याउरी मुसो
है नबोल नबोल।
तिनटा हो। टाइगरै हन्ट गर्न आउँछ अहिले रोकियो।
राइनो होइन र
खै कहाँ?
भयङ्कर ठुला खाने
डराएर नै हुन्छ।
तिनीहरू चाहिँ गहुँ खान आएका हुन् के परवेश।
हाम्रो घरतिर आएर रहेछ कि राति राति 10-15वटा।
ल जाम। कति सानो है।
बच्चा पनि सिङ कति लामो
हेर्नु कस्तो दामी छ कि।
यो जरायो म्याम।
यो जरायो, त्यो अर्को चाहिँ हरिण
हो। यहाँ चार, actually we have 4 different types.
निकुञ्जको फट्याङ्ग्रो पनि छुट्टै महत्त्व छ के। हाम्रो घरको फट्याङ्ग्रो खासै महत्त्व छैन, यहाँको फट्याङ्ग्रो मार्न पाइन्न कि निकुञ्जको, त्यो भएर चाहिँ यसको महत्त्व छुट्टै छ कि। त्यही भएर चाहिँ हामी नेसनल पार्कमा हामीले चाहिँ जरायो देखियो, गैँडा देखियो, जरायो 3 किसिमको देखियो, अनि घडियाल देखियो।
किङफिसर, घडियाल,
हामी चाहिँ लगभग लक्की भएर होला सायद देखिरहेका छौँ।
कुन चरा अरे? साइबेरियादेखि आएको।
चकेवाको जोडी रडी सेल्डप।
रडी सेल्डप भन्ने पनि देखियो। हामी चाहिँ देख्ने क्रममा छौँ हामी। ल हेर्नु हेर्नु यस्तो हिँडेको के होइन। गएर छोरा आऊ त परवेश जाऊ, कतिको मोटो हो,
म जान्छु।
थोरै अगाडि बढाउनु,
उस गर्न आउँछ होला है।
टोक्दैन, सिधै हान्ने यो गाडीलाई उत्तानो पारिदिन्छ।
हात्तीले त
हरिण देखियो अहिले त।
यो चाहिँ राजाहरूको डाइनिङ एरिया, गैडा वाइल्ड लाइफ क्याम्प हेर्न सक्नुहुन्छ। सौरामा यस्तो दामी छ, डेकोरेसनै कस्तो दामी कि होइन।
यहाँ चाहिँ पोलेर खाने हो कि शिकार ल्याएर आएर पोलेर खाने ठाउँ हो कि यो?
यस,
बार्बिक्यू गर्ने ठाउँ, बार्बिक्यू गर्ने ठाउँ।
बस्ने पोल्ने लोकल कोदोको ल्याउने अनि सलक्क
वान ड्याम। ल एकचोटि डान्स हानिदिनु अङ्कल, हान्नु न हान्नु, यतैबाट आउनु न।
आउनु यतैबाट जाउँ।
ब्याग कसले छोएको?
यस्तो त्यहाँ चाहिँ
ऊ यताबाट केही जनावर देखियो जस्तो लाग्यो मलाई उतापट्टि।
त्यहाँ पनि देखिन्छ, अहिले अगाडि जाउँ न,
अलि अगाडि जाउँ।
ल हुन्छ।
क्रोकोडाइलहरू हेरौँ।
हामी चाहिँ जङ्गल सफारी हिँड्दैछौँ अब।
के भनेको नानी?
अरे हजुर भन न।
धेरैचोटि बाटो म काम गरेको 9 इयर्स हुँदैछ कि।
My God,
हो नानी, you right.
घर कहाँ भन्नुभयो?
मेरो रौतहट हो।
रौतहट त हाम्रो नि अङ्कलहरूको हजुरबाहरू हुनुहुन्छ, हाम्रो दाजुभाइ हुनुहुन्छ।
बालचनपुर, मेरो पनि बुवा त्यही हुनुहुन्छ।
के अरे चन्द्रनिकाहरू कहाँ अरे अङ्कल?
हो, चन्द्रनिकामै हो।
त्यहाँबाट भित्र हो क्या हाम्रो?
हो, त्यहाँभित्र हो।
यो के हो त?
भवानीपुर थाहा छ?
ए भवानीपुर त सपिङ गर्न जान्छ होइन र?
पौडेलहरू छन् क्या त्यहाँ।
रानु पौडेल,
चिनिनु सर, मैले वर्षमा एकचोटि दुईचोटि जान्थेँ कि हो, तिहारमा स्पेसल दसैँ।
उयो दसैँ तिहारमा होला।
अङ्कल लाउनु हात पाटियो मेरो,
गाइजहरू अब हामी चाहिँ बाघलाई हेर्न भनेर हिँडेछौँ।
तर बाघ भेटिने।
अब चाहिँ देखिन्छ देखिँदैन,
यो चाहिँ राजाहरूको हो है सबै, हो हन्टिङ गर्दाखेरि।
हरि गरेर आइदिने चुहाइले, हेर्नु माथि चुहाइले बारेर।
अनि के
जे होस् एकचोटि आउनुहोस्, मजाले हेर्नुहोस्।
र
लगभग यहाँ हामीले हेर्नुपर्ने चिज चाहिँ यति नै छ कि अलि अगाडि आउनु लोकल।
चाहिन्छ कुरो यहाँ चाहिँ माछाहरू मस्त तैरिरहेछन्,
त नि माछाको उस गरेर
बाबा हेर्नु बोटिङ, ओ बोटिङ गरेको
मार्न ओर्न पाइन्न, मार्न त
यो खोलामा बोटिङ गर्न पनि पाइन्छ।
उहाँ बोटिङ गरेको नै हो एकजना।
रोयल फ्यामिलीहरूले स्टे गर्ने घर दरबारहरू हेर्दैछौँ।
हस् हस् हस्। गाइजहरू नेसनल पार्कमा हाम्रो पुराना राणा शासनमा राणाहरूले चाहिँ आएर बसेर आफूले चाहिँ
यो लिचीको बोट चाहिँ ऐश्वर्याले रोपेको,
ऐश्वर्याले रोपेको यो लिचीको रुख यहाँ छ है, उहाँले रोप्नु भएको कन्फर्म है।
उहाँले रोप्नु
अनि त्यहाँहरू उहाँहरू चाहिँ 2200 2400 राज्य हुँदाखेरि चाहिँ बसेको ठाउँहरू चाहिँ रहेछ कि यो एकदम मस्त छ। हामी सबैजना गएर हेऱ्यौँ। हाम्रो गाइड सरले पनि हामीलाई सबै बताइदिनु भयो।
त्यो चाहिँ सल्लो होइन र, त्यो सल्लो होइन
ऊ उहाँ माथिको सल्लो हो,
भनेपछि तराईमा नि हुँदो रहेछ त सल्लो त।
सल्लो हुन्छ।
सर हजुरले त्यो भ्याउनु भएपछि म तपाईँहरूको फोटो र भिडियो एउटा यहाँ खिचिदिन्छु है।
यो तराई त हो नि।
एउटा
यो चाहिँ राजाको दिदी सबु शाहको होटल हो सबै। हेर्नुहोस् मान्छेहरूको बहुत भिड छ, हेर्न आउनुभएको छ। हामी पनि यो हेरेर भ्याएर चाहिँ निक्लिसक्यो। भने हाम्रो परिवारको मात्रै छ कि विथ 5जना मात्रै हो हामी जाने भनेर 5जना मात्रै सफारी गरेछौँ। खै छोरी कता गइन्? ल हाम्रो गुरु पनि राम्रो, हाम्रो भाइ भर्खरको गुरु रहेछ।
अब हामीहरू फेरि जाने हो।
यो चाहिँ के भने रातभरि ऊ गाउँतिर चार्ने, दिउँसोतिर यहीँ नजिक नजिक बस्ने खाले हुन् कि यिनीहरू।
त्यो त त्यो सौराको स्ट्रिटमा पनि जान्छ कि राइनोहरू त। एकचोटि हामीले देखेको हो कि।
गैँडाको भिडियो बनाउने भनेर हामी चाहिँ जामा हिँड्दै हिँड्दै जान्छ, इच्छा गर्दैन होला
हजुर एट्याक गर्छ गर्छ त
पक्कै यो एट्याक गर्छ,
यो झन् गर्छ।
एट्याक गर्छ भन्नुभयो, नत्र चाहिँ चस्मा लाएर गयो भने यो टल्केर भाग्छ कि त्यो। मलाई थाहा नि त, मन त आइडिया होला नि त मान्छे हो कि नै प्रवेश।
तपाईँ त रोयल हो कि मान्छे हो?
चस्मा त्यसको आँखामा टल्किन्छ, टल्केपछि ऊ त्यही नजिकै छ के, ऊ त्यहाँ छ के, हामीले देख्यौँ भर्खरै।
पौडेल हो क्या भन्नु न अब।
अनि
भ्या पोखरिया पौडेल बालेनका
त्यसपछि
गफाडी
पानी दिनु न
हामी
जस्तो कोही छैन
पानी।
चाहिँ मैले के भनेको भने चस्मा लाएर जाऊँ, आँखा टल्केर भाग्छ भनेको।
ल यहाँनिर।
पानी खाने हो, मासु पनि छ नि।
यहाँ पनि छ यहाँ।
यतिको नजिक चाहिँ नबोल्न प्रवेश, यतिको नजिक चाहिँ हामीले देखेको थिएन कि।
महँगा फोटो
होइन यिनीहरूलाई के बाघ साग के देखेन के, बाघ साग बाघ देखेर हो के।
भागेको
ऊ पछाडि केही आउँदैछ के, यहाँ रोक्ने भने यहाँ।
मैले उँधै आयो, यो अलि उँधो आयो भनेको यहीँ हो, उहाँको त
गाइज र हात्ती एकदम देखिएको छ, डेन्जर हात्ती छ है, हेर्नुहोस् उहाँ डेन्जर रहेछ हात्ती।
यहीँ गाडीमा छ भने।
जनावर त देखेछन्, गैँडा देखे होइन, अरू त्यो गाडीमा यस्तै त्यसै केही देखिन्न भने पनि खुसी हुने खाले हुन् है।
हो
त्यही भएर त यिनीहरू त्यसै पनि रमाइरहेका छन् कि गाइजहरू हो कि नै।
ए हो नि, राम्रो।
अब हामी कति टाइम लाग्छ अझै? हामी फाइनल्ली अनि यो चाहिँ सौरा घुमेर भ्याइयो, धेरै घुमियो।